हेलो, नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। र म चाहिँ आज सुदूरपश्चिमकै पर्यटक स्थलको रूपमा एकदमै अग्रपन्क्तिमा रहेको दोधारा झोलुङ्गे पुल, जुन एसियाको दोस्रो लामो झोलुङ्गे पुल को रूपमा स्थापित भएको छ। र आज यो चाहिँ हाम्रो भीमदत्त नगरपालिका र दोधारा चाँदनी जोड्ने चाहिँ झोलुङ्गे पुल हो, जुन चाहिँ तल महाकाली नदी चाहिँ बहिरहेको छ र वातावरण एकदमै राम्रो छ, हावा तरर चलिरहेको छ। हामी यहाँ आउनुको खासै आज विशेष अवसर त थिएन, तर पनि आज माता तीर्थी औँसी आमाको मुख हेर्ने दिनको विशेष अवसरमा हामी चाहिँ आज एकजना साथी वीरेन्द्र बाग र म चाहिँ घुम्ने घुमघाम गरौँ कि भन्ने उद्देश्यका साथ हामी यहाँ चाहिँ आएका छौँ र एकदमै रमाइलो भइरहेको छ यहाँ। अनि के छ त तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ, आज मौसम पनि चिसो छ। हामी चाहिँ हिजो आजभन्दा केही दिन अगाडि नै गर्मी छल्नको लागि घुम्नु आउनुपर्छ भन्ने हिजो अस्तिदेखि नै सोच थियो, तर आउन सकेनौँ दिउँसोको गर्मीले। आज मौसम पनि अलि त्यस्तै थियो, बादल सादल हावासावा चल्यो। अनि माता तीर्थ औँसीको अवसर पनि त्यो अवसर पारेर पनि अनि पछि हाम्रो एउटा अलिकता दोधारा चाँदनी घुम्ने रहर चाहिँ पुरा भयो भनौँ न फाइनली।
हो ल साथीहरू, तपाईँहरू सबैलाई पनि यहाँ मैले निम्ता गर्न चाहेँ। यो चाहिँ हामीले यसको प्रवर्धन गर्नुपर्ने आवश्यकता छ र सरकारी निकाय र सबैले चाहिँ यसको अझै राम्रो पर्यटकीय स्थलको रूपमा चाहिँ बनाउनका लागि केही भूमिकाहरू खेल्नुपर्ने छ भने पनि यो चाहिँ सरकारी निकायहरूले चाहिँ यसमा चाहिँ ध्यान दियोस्। र एकदमै राम्रो छ आज चाहिँ मौसम, एकदमै हावा पनि चलिरहेको छ, आनन्द एकदमै बडा रमाइलो भइरहेको छ। तर यसो आउनु होला तपाईँहरू पनि घुमघाममा। साथीहरू सबैले चाहिँ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई सुदूरपश्चिममा अवस्थित रहेका यीभन्दा फेरि राम्रा र अरू चाहिँ पर्यटक स्थलहरू म तपाईँहरूलाई चाहिँ देखाउँछु भन्ने आशा पनि छ र एकदमै रमाइलो छ यहाँ। त्यसैले सब्सक्राइब गरेर फेरि नयाँ भिडियोको लागि तपाईँहरू तत्पर रहनुहोला। हस् त, धन्यवाद।